म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 8 गणेशटोल स्थित 100 वर्ष पुरानो गणेश मन्दिरमा पित्तलको छानो राखेर पुनर्निर्माण गरिएको छ। 1930 सालतिर स्थापना गरेको 1980 को दशकमा निर्माण भएको गणेश मन्दिरमा गुठिया र नगरपालिकाको 20,25,000 लगानीमा पुनर्निर्माण गरिएको हो।
त्यो गणेश मन्दिर, गणेश टोलमा अवस्थित गणेश मन्दिर स्वर्गीय मोती कुमार श्रेष्ठले एउटा त्यहाँको गुठी सञ्चालनार्थ गुठी तयार गरेर गणेश मन्दिर निर्माण गरिएको थियो र विगतमा उहाँको परिवारहरू यहाँ म्याग्दी छोडेर पोखरा बसोबास गर्नलाई गइसकेपछि त्यो मन्दिर एकदमै जीर्ण भइसक्यो र जीर्ण भएर भत्किने अवस्थामा भएपछि नगरपालिका, बेनी नगरपालिका वार्ड नम्बर 8 को कार्यालयले उहाँहरूलाई बोलाएर कि तपाईँहरूले बनाउनुहोस् कि हामी बनाउँछौँ भन्ने खालको हामी शर्त राख्यौँ र उहाँहरूले तपाईँहरू र हामी संयुक्त बसेर बनाऊँ भन्ने खालको कुरा भएपछि बेनी नगरपालिका वार्ड नम्बर 8ले वडाको बजेटबाट 5 लाख रुपियाँ आर्थिक वर्ष 2081-82मा हामीहरूले छुट्यायौँ र उहाँहरूलाई तपाईँले जति सक्नुहुन्छ त्यति उठाउनुहोस् भनेर हामीले योजना चाहिँ पहिला 15 लाखको इस्टिमेट थियो, तर पछि पैसा राम्रो उहाँहरूले उठाउनु भएपछि पित्तलको छाना राख्ने गरेर 20,25,000 बराबरको त्यहाँ काम सम्पन्न भएको छ।
हाल पुरानो मन्दिर भत्काएर पुनर्निर्माण गरिएको छ। बेनीका स्वर्गीय मोतीकुमार श्रेष्ठले गुठी स्थापना गरेर गणेश मन्दिर बनाएको बताइएको छ।